आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल समाजवादी काङ्ग्रेसका महासचिव गोविन्द निरौला। उहाँसँग हामी समसामयिक राजनीतिक घटनाक्रम र नेपाल समाजवादी काङ्ग्रेसभित्रका अलिकति कुराहरू गर्ने मौका परेको छ र यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। निरौलाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
हजुर।
जस्तै यहाँले भन्नुपर्दा अहिलेको वर्तमान राजनीतिक अवस्था कस्तो देख्नु भएको छ यहाँले?
हामी यो अहिले वर्तमान राज्य व्यवस्थालाई जनताहरूले प्रजातन्त्र वा नेताहरूले प्रजातन्त्र भनेका छन्। जनताहरूले नेपालमा प्रजातन्त्र, वास्तविक प्रजातन्त्र के, प्रजातन्त्रको परिभाषा पूर्ण छैन, विश्वमा नै पूर्ण छैन। मलाई सोध्नुहुन्छ भने भारत उपनिवेश थियो बेलायतको, अमेरिका उपनिवेश थियो, उनी अमेरिकाले स्वतन्त्र मात्रै खोज्यो। भारतले के भन्यो, भारतमा भने चाहिँ बेलायतमा तेरोमा प्रजातन्त्र भयो भन्यो। हामीले यहाँ प्रजातन्त्रको कुरा गऱ्यौँ, प्रजातन्त्र कस्तो भनेर भनेनौँ। र 22औं शताब्दीको प्रजातन्त्रको कुरामा विश्वमा प्रजातन्त्रकै परिभाषा गर्नुपर्छ, नेपालको मात्रै कुरै भएन।
जस्तै यहाँले भन्नुपर्दा नि, जस्तै यो नेपाल समाजवादी काङ्ग्रेस भन्नुभएको छ होइन, अब धेरैलाई यो पार्टीको नाम थाहा छैन, नेपाली काङ्ग्रेस भन्ने मात्रै थाहा छ। वास्तवमा यो नेपाल समाजवादी काङ्ग्रेस भनेको के हो, कस्तो पार्टी हो र यसका एजेन्डा, प्रमुख एजेन्डा चाहिँ एउटा दुईटा मात्रै
होइन। नेपाल भनेको राज्यको, नेपाल नामले राज्यको प्रतिनिधित्व गर्छ।
हजुर।
समाजवादी भनेको स्वामित्व र अस्तित्वको अधिकारलाई जनतासँग प्रत्यक्ष जोड्ने माध्यम समाजवाद।
हजुर।
र अर्थात् विकास अवधारणामा जनताहरूलाई प्रत्यक्ष संलग्न गराइनुपर्छ, स्वामित्वको कुरामा गर्नुपर्छ, अस्तित्वको संरक्षण गर्नुपर्छ। अब कङ्ग्रेस भनेको समूह, समान विचार भएका मानिसहरूको समूहलाई कङ्ग्रेस भनिन्छ। अब बाँकी रह्यो तपाईँले नेपाली कङ्ग्रेस र यो समाजवादी कङ्ग्रेस बिचको फरक। यो ठ्याक्कै उसमै फरक छ, सैद्धान्तिक आधारमै। नेपाली कङ्ग्रेसले के भन्छ भनेदेखि प्रजातान्त्रिक समाजवादको कुरा चाहिँ गर्छ, तर कुरा चाहिँ त्यहाँ गरेपछि प्रचण्डसँग गएपछि अतिवादमा मिलेको छ नि, त प्रजातन्त्रको परिभाषा नै बिर्स्यो, अर्थात् महत्त्व नै बिर्सिसकेको छ। पहिले प्रजातन्त्रको कुरा जानेहरू प्रजातन्त्र के हो भनेर आउनुपर्ने हुन्छ। हामी के भनिराखेका छौँ भने संवैधानिक प्रजातन्त्र अबको विश्वमा, अर्थात् नेपालमा मात्रै होइन, विश्व संवैधानिकताको बाटोमा गएन भनेदेखि अस्तित्वमा भएका मुलुकहरू, संसारमा जुन अस्तित्वमा भएका मुलुकहरू छन् तिनीहरू समाप्ति हुन्छन्। अर्थात् अमेरिकन र भारत, भारत इभन नजिक भनौँ, उनीहरू के चाहिरहेका छन्, खास गरी अमेरिकनहरू भनेदेखि उनीहरूको व्यापार बारुद हो र दुईटा देशलाई लडाएपछि मात्रै बारुदको व्यापार हुन्छ। र त्यसले गर्दाखेरि त्यसलाई रोक्ने साधन भनेको संवैधानिकता हो। अनि हामीले यहाँ संवैधानिकताको यतापट्टि कुरा गरौँ, अर्को कुरा स्वामित्व र अस्तित्वको कुरामा प्रजातन्त्रको कुरामा गऱ्यौँ र प्रजातन्त्रको नयाँ परिभाषा गरेर हामी जानुपर्छ। नेपालको सन्दर्भमा संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना, विश्व संवैधानिकताको अवधारणा, फरक त्यहाँनिर
यहाँको त्यो मुख्य एजेन्डै पऱ्यो जस्तै नेताज्यू, यहाँले भन्नुपर्दा जुन 2072 असोज 3 को जारी संविधान र लोकतन्त्र गणतान्त्रिक व्यवस्था, अहिलेको वर्तमान व्यवस्था अथवा संविधानलाई यहाँले कसरी हेर्नु भएको छ, यहाँको पार्टीले कसरी हेरेको छ?
हो। 2063को प्रक्रिया गलत छ।
हजुर।
जहाँनिर गलत प्रक्रियाबाट कुनै फड्को मारिन्छ त्यो असंवैधानिक हुन्छ। 72को संविधान हामी असंवैधानिक मान्छौँ र यो संवैधानिक नै छैन।
हजुर।
अर्थात् राजाले बक्सेको पार्लियामेन्टले त्यो संविधान निर्माण गर्ने कुरा होइन, कुनै पनि परिवर्तन गर्नै पाउँदैन। 47को संविधान च्यात्नै पाउँदैन, एउटा कुरा हो। अब त्यसो भन्दाखेरि तपाईँले कहाँनिर मलाई क्वेसन गर्नुहुन्छ भने कि अगाडि नजाने, अगाडिमा त केही कुराहरू त भत्केकै हुन्छन् नयाँ निर्माणको निम्ति, त अगाडि जाने हो, तर त्यसलाई के गरेर बुदागत सुधार गर्नु पर्थ्यो, त्यो वैधानिक आधारलाई टेकेर जानु पर्थ्यो।
हजुर।
अर्थात् अहिलेको राज्य व्यवस्था भनेको सामन्तवादी राज्य व्यवस्था, अधिनायक सामन्तवादी राज्य व्यवस्था हो, यो वैधानिक राज्य व्यवस्था होइन। यसले राज्यलाई के गर्छ भने विखण्डनको बाटोमा लान्छ। हामी यो स्वीकार्न तयारी छैन।
अनि यहाँले यो 2072 असोज 3 को जारी संविधानको पनि विरोधी हो कि अथवा 047 को संविधान नै स्थापना हुनुपर्छ, यो 72 असोज 3 को संविधान बेठिक छ भन्नु खोज्नु भएको?
प्रक्रिया भनेको संवैधानिक वैधानिक आधारमा हुनुपर्छ। अवैधानिक छ भनेपछि त के छ भन्दाखेरि यो तपाईँले 72को संविधान भयो भने त्यो मान्ने पक्षमै छैन, हुनै सक्दैन। एउटा असंवैधानिकबाट छ।
असंवैधानिक तरिकाबाट
किन राजाले त पार्लियामेन्ट मात्रै बक्सिएको हो, संविधान च्यात्नै बक्सियो न। के गर्नु पर्थ्यो भने कि त जनताबाट म्यान्डेट लिनु पर्थ्यो, त्यो पनि लिएको छैन। अनि राजाले त पार्लियामेन्ट बक्स्यो त पार्लियामेन्टले त च्यात्ने अधिकारै छैन।
त्यो जहाँनिर च्यात्ने अधिकार छैन भने चाहिँ अर्को संविधान कसरी निर्माण हो? त्यो असंवैधानिक। अब गर्ने के हो त भनेदेखि अब हामी त के भन्दैछौँ भने जनताले प्रत्यक्ष रूपमा अनुमोदन गरेको संविधान र त्यसको सर्वोच्चता यदि यो बाटोमा जाने हो भने। त्यसैले गर्दाखेरि तपाईँ 47 को संविधानमा फर्किने होइन, त्यो पनि भनेको होइन। 47 का संविधानहरू पनि त केही कमजोर त भएर यो अवस्थामा त आयौँ, तर यो संविधान असंवैधानिक छ। र हामी के भन्छौँ भने मैले प्रश्न भनिसकेँ, जनताले अनुमोदन गरेको संविधान र त्यसको सर्वोच्चताको बाटोमा जानुपर्छ।
जस्तै नेताज्यू, यहाँहरूको पार्टीले के यो संवैधानिक राजतन्त्र र हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर भने जस्तो लाग्छ है मलाई। वास्तवमा किन राजतन्त्र र हिन्दू राज्य आवश्यक छ है?
संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य भनेका छौँ, संवैधानिक राजतन्त्र भनेका छैन। राजतन्त्र भनेको राजाको शासन भयो। राजा किनभने संविधानभन्दा माथि राजा भयो भने त्यो निरङ्कुश राजा हामीले मान्यता छैन, हामी मान्दैनौँ त्यो कुरामा। एउटै कुरा हो। अब तपाईँ राजावादी अर्को क्वेसन गर्नुहुन्छ, त राजावादी होस् वा राजावादी होइनस्, त राज्य त निर्माण त पृथ्वीनारायण शाहले गरेका छन्। मैले त्यो भन्नै पर्छ, श्रीमान पृथ्वीनारायण शाहले नै गरेका हुन्, त्यही राज्यमा बसेको छु। त्यसो भन्दैमा म निरङ्कुश राजाको पक्षमा पनि होइन। म त के भने संवैधानिक कानुनी राजको पक्षमा भएँ, कानुनी राजको पक्षमा र प्रजातन्त्रको पक्षमा। त्यसले गर्दाखेरि के गर्छ भने राजा पनि कानुनभित्र त बस्नु पर्यो नि। अब राजा हुन्छन् कि हुँदैनन् भन्ने कुरा राष्ट्र प्रमुखको कुरा हो। यो राष्ट्र प्रमुखको कुरामा राजा हुन सक्छन्, राष्ट्र प्रमुखको कुरामा राष्ट्रपति हुन्छन्, राष्ट्रपति राष्ट्राध्यक्ष हुन सक्छ। नामकरण त जे गर्नुपर्छ गरौँला, तर राजा राज्यको कुरामा चाहिँ पृथ्वीनारायण शाहले निर्माण गरेका हुन्। म अस्तित्व समाप्त गरेर आधुनिकताको विकास हुँदैन, म त्यो पक्षमा छैन।
जस्तै नेताज्यूले पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भन्नुभयो, पृथ्वीनारायण शाहले एकीकरण गरिएको देश अब नेताले एउटा जातीय मुद्दा होइन उठाएर टुक्राउँदैछ भन्छन् विज्ञहरू। जस्तै भाषा विवाद छ, वेशभूषा विवाद छ, जसको राष्ट्रिय पोसाक पनि छैन। अब के हुन्छ? अब यो पृथ्वीनारायण शाहले यो ऐन भनिसकेँ मैले, एकीकरण गरेको देशमा यो विभिन्न खाले यो नौटङ्की आइरहेको छ, वास्तवमा के हो यो?
होइन, यो एउटा गजब छ। एउटा के छ भन्दाखेरि हाम्रा नेताहरू बुझेर जानुभयो वा नबुझेर जानुभयो त्यो मलाई थाहा भएन। सङ्घीय अवधारणामा जानु। सङ्घ भनेको के? सङ्घ भनेको जब सिङ्गो राज्य हुँदैन र पावर एकत्रित गर्नको निम्ति साना साना राज्यहरूलाई सङ्घमा लगेर पावर एकीकृत गरिन्छ। सिङ्गो राज्य फुटाएर संसारमा एउटा उहाँ देखाइदिनुहुन्छ सक्नुहुन्छ कि के अरे सिङ्गो राज्य फुटाएर चाहिँ सङ्घीयतामा गएको छ? सङ्घीयताले के गर्ने हो भने पावर डिसेन्ट्रलाइजेसन गर्दैन। सङ्घीयता विकासको अवधारणा होइन। सङ्घीयता के को अवधारणा हो भनेदेखि पावर एकीकृतको अवधारणा हो सङ्घीयता। संसारमा हेर्नुहोस्, अर्थात् Bharat United State, America United State भन्दैछ। अमेरिका सिङ्गो देश होइन, त्यहाँ सङ्घ छ। भारत सिङ्गो देश होइन, त्यहाँनिर सङ्घ छ। राज्य निर्माणको कुरामा चाहिँ अमेरिका र भारतभन्दा हामी अगाडि छौँ, विकासको कुरामा चाहिँ उनीहरू अगाडि छन्। त्यसले गर्दा विकासका भौतिकवादी विकासको कुरा हामीले उनीहरूबाट सिक्ने हो, राज्य निर्माणको कुरा उनीहरू हामीबाट सिक्नुपर्छ। भारत सबभन्दा पहिले त के बनोस् न, पहिले के वान स्टेट वान पावरमा जाओस्, हामी वान स्टेट वान पावरमा गइसक्यौँ। त्यसले गर्दा मेरो एउटा कुरा के छ भने एउटा नेताजीहरू गलत बाटोमा हुनुहुन्छ। दोस्रो कुरा मलाई भन्नु के छ भने कुनै त्यस्तो शक्तिहरूबाट राज्यमाथि, हाम्रो राज्यमाथि हस्तक्षेप हुनु हुँदैन। त्यो म विडम्बनाका साथ भन्छु, नेपाललाई त्यसरी हस्तक्षेप गर्ने हो उहाँहरूको अस्तित्व पनि बाँच्दैन।
जस्तो नेताजीले भन्नुपर्दा नि अब यो संहिताको कुरा गर्नुभयो, संहितामा गइसकेपछि अब विभिन्न खालका प्रदेशहरू बनाएको छ। अब यो 884 सभासद भनेको छ, 150 को हाराहारीमा मन्त्री बनाउने भनेको छ। कि यो देशले संहिता धान्न सक्ला? अब यो आर्थिक सङ्कट परेर केही महिना अथवा केही वर्षपछि यो देश सोमालिया बन्छ पनि विज्ञहरूले भन्न थालेका छन्। यो सानो र गरिब राष्ट्र अर्कासँग परनिर्भर भएर चलेको देशमा यो 884 जना सभासद, 100-150 मन्त्री अनि यिनीहरूलाई दिने सेवा सुविधा, भत्ता, सेवा सुविधा, गाडी घोडा सबै दिन सक्ला यो सरकार टिक्ला?
मैले त भनिसकेँ, सङ्घीयता नेपालको सन्दर्भमा हुँदै हुँदैन। त्यसको बारेमा मलाई त्योभन्दा माथि नै केही भन्नु छैन, हुँदै हुँदैन, हुनै सक्दैन। सिङ्गो मानिस काटेर तपाईँले क्यामेराले खिचिदिनु भयो, अनि बाउलाई यता राखिदिनु भयो, टाउको यता राखिदिनु भयो, अनि सिङ्गो छ भनिदिएर हुन्छ राज्यलाई टुक्र्याएर? अहिले तपाईँ हिजो एकजना राजाको विरोध गरिराख्नु भएको छ, आज तपाईँले के गर्नुहुन्छ भने 8वटा राज्य छ, 7वटा प्रदेशमा 7 छ, केन्द्रमा गर्दाखेरि 8वटा राज्य, तपाईँको गाडीको कुराहरू आइराखेका छन् अहिले।
त्यसको संरचनाका कुराहरू आइरहेछन्, सुविधाका कुराहरू आइरहेका छन्, कर्मचारी उनीहरूलाई जस्तो त्यो मात्रै होइन, संसदलाई तलबको कुराहरू आएछ, तलब आइसक्यो भने त जागिर खान जानु पर्यो, जनताको प्रतिनिधि भन्ने, अनिखेर त्यसपछि जनतालाई करमा ठग्ने, अनिखेर त्यसपछि तलब खाना गर्ने भन्दाखेरि त्यो हुन सक्दैन।
कर्मचारी समस्या।
राज्य त यसरी चल्दै चल्दैन। राज्य सञ्चालन गर्ने पनि आधारहरू हुन्छ। राज्यमा दुई तिनवटा कुराहरू हुन्छन्, जहिले पनि सुरक्षा केन्द्रीकृत हुन्छ, त्यो कुराहरू बुझ्नुपर्छ। शासन विकेन्द्रित हुन्छ, त्यो कुरा जस्तो पावर एकीकृत हुन्छ। भन्दा के छ भने जब कुनै पनि सैद्धान्तिक आधारबाट सिद्धान्तको कुरै थाहा छैन भनेदेखि छोडिदिनुपर्छ, सक्दैन भने चलाउन सक्दैन भने छोडिदिने। यहाँ कुनै कुनै कुरै छैन। गिरिजा प्रसादले अतिवाद लादिदिए नेपालमा, त्यही पछाडि जानुपर्छ भन्ने पक्षमा छैन, मलाई त्यो लाग्दैन। जस्तो प्रेसिडेन्सी कोही बेलामा ठुलो जनहत्याको कुराहरू भएको छ, प्रेसिडेन्सीले जे जे गर्दा हुन्छ त्यहाँ हुन्छ, त्यो भन्ने कुरा होइन। म त प्रष्ट शब्दमा के भन्छु भनेदेखि अहिलेको शासकहरू जो हुनुहुन्छ, सत्तामा बस्नुभएको छ, सङ्घीयतालाई तत्काल खारेज गर्नुहोस्, नभए राज्य बच्दैन। तत्काल खारेज गर्नुपर्छ।
राज्य टिक्नेवाला छैन।
टिक्दैन, बाँच्दै बाँच्दैन, टिक्ने त के कुरा आयो अरे।
यो जनतालाई चुसेर उनीहरूले तलब खाँदाखेरि
एकदम एकदम तपाईँ के हुनुहोस् भने अहिले करको कुरामा हेर्नुहोस्, करको ओके तपाईँ एउटा कुरा हेर्नुहोस्, फ्रान्समा जस्तो रेभोल्युसन भएको छ, समाजवादी क्रान्ति भनेर जसलाई भएको छ, यही चिज हो। जनताहरूमा अत्यन्तै हुँदा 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 कर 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 गर्दा गर्दाखेरि चाहिँ जनताहरू के भन्यो भनेदेखि समाजले नि तिनीहरूको त्यो राज्य शासकहरूलाई सफाइ गरिदियो, हत्या गरिदियो। यहाँको सम्भावना पनि अब तपाईँ हेरेर हेर्नुहोस्, राज्य राज्यवादको विभाजन। अब त म अर्को कुरा तपाईँलाई भनौँ, सङ्घीयताको कुरामा साँच्चै सङ्घ बनाउने त जनतालाई विकास र उसलाई गाउँलाई अधिकार दिनुहोस् न, त्यो अधिकारकै खोजेको हो भने अधिकार दिउँ। त्यसरी गाउँ विकास समिति ल्याएर अहिले त अब सिस्टम पनि छैन। जस्तो पहिले के थियो भने एउटा गाउँ विकास समितिलाई 11 वार्ड भन्नुहुन्थ्यो, अहिले तपाईँको कतिवटा गाउँ विकास समिति कतिवटा वार्ड त्यो पनि थाहा छैन, जनतालाई सुविधा हुने कि नहुने भन्ने कुरा पनि थाहा छैन। अनि कसरी पावर डिसेन्ट्रलाइजेसन हुन्छ? पावर त हामीले केन्द्रीकृत गऱ्यौँ।
यहाँको हिसाबले पनि यो देश केही वर्षपछि यस्तै पारामा चल्दै गयो भने सोमालिया हुने बेर लाग्दैन।
होइन, यो त तुरुन्तै हुँदैछ। तपाईँ केही वर्षको कुरा गर्नुहुन्छ, तपाईँ म भन्दैछु यो 2-3 महिनाभित्र धेरै लामो कुरा झन् जातीय दङ्गा त्यहाँ सुरु हुँदैछ र त्यो निश्चित हुनुहोस् तपाईँ, त्यो राज्यले थेक्छ कि थेक्दैन मलाई थाहा छैन। 4-5 ठाउँबाट मात्रै मोमेन्ट भयो भने पनि, नागरिक आन्दोलन भयो भने यहाँ राज्यले थेक्न सक्ने अवस्था छैन।
त्यही त नेताज्यू, जस्तै प्रदेश नम्बर 2 मा अहिले शपथ खाँदाखेरि पनि कोहीले हिन्दीमा कोहीले मैथिलीमा, त्यो पनि विवादै छ, भाषामा विवाद छ, आफू खुसी भाषा बोल्दै छन्, अब एउटा राष्ट्रिय भाषा छैन होइन। अब हरेक पाइला पाइलामा उनीहरूसँग अहङ्कार छ, एउटा राष्ट्रियता भनेको छैन। त्यस कारणले सङ्घीयता टिक्ने सम्भावना त अलिकति गाह्रै होला कि जस्तो पनि बताउँछन् विज्ञहरू। किनभने हामीसँग हामी त परनिर्भर छौँ, आत्मनिर्भर छैनौँ। अर्काले दिए नै देश चल्ने हो, न गाडी बन्छ हामी कहाँ, न हामीसँग गाडी छ। अहिले 200-300 गाडी चाहिन्छ भनेको छ, 2000 कर्मचारी चाहिन्छ भनेको छ। अब ती अब बाहेक अरू तलब सेवा सुविधा अरू धेरै छन्, कसरी थेक्ला?
हामीकामा पहिलेदेखिको एउटा लडाइँ हो, त्यो के हो भने स्वामित्व र अस्तित्वको अधिकारको। जनताले के खोजे भने स्वामित्व खोजे र अस्तित्व आफ्नो खोजे। एउटा पक्षको अस्तित्व समाप्त हुँदैछ, अर्को पक्षले चाहिँ स्वामित्व हामीले पाएनौँ है भन्ने छ। त्यो कसरी हुन्छ वा त्यो कसरी प्राप्ति गरिन्छ भन्ने कुरामा पहिलो जाने हो। यसले त के गर्यो तपाईँको भन्नुहुन्छ भने हिजोसम्म नेपाली भन्ने जस्तो पहिचानको कुरा गर्ने साथीहरू अब के भन्नुपर्ने भयो, या राज्यको नागरिक हुँ भन्नेले त एउटा प्रदेशको नागरिक भन्नुपर्ने भयो अहिलेको अवस्था। मलाई यसले के लाग्छ भन्दाखेरि हिजो एउटा सानो गाउँको जनता हो कि बा नयाँ जनताहरू आएर बसिराखेका छन् र यो राज्यमा त्यो भइराखेको छ कि त्यो टाइपको अवस्था देखिन्छ। अर्थात् म अर्को शब्दबाट यसलाई के भनौँ भने हाम्रा नेताहरू काहीँबाट स्वविवेक प्रयोग गरिराख्नु भएको छैन। उहाँ राज्यलाई निर्माण गर्ने, म यो तपाईँ भारतमा बस्नुभयो यहाँ क्रान्ति गर्नु, सबै नेताको कुरा गर्नु। भारतमा बसेर अब तपाईँ भन्नुहोस्, भारतमा बसेर नेपालमाथि बम हान्ने नेताहरू कतिको राष्ट्रवादी हो? उहाँहरूलाई राष्ट्रपतिको चिन्ता छैन। राष्ट्रपतिको चिन्ता हो भने तत्कालीन खारिज गर्नुहोस् सङ्घीयता, तत्कालीन, अरू अरू कुरै छैन। तत्कालीन खारिज गरेर गाउँलाई अधिकार दिउँ, जनतालाई विकास दिउँ, त्योभन्दा ठुलो सङ्घीयता के छैन। र राजा महेन्द्रले जुन किसिमका संरचना तयार गरेको छ, निर्माण गरेको छ, त्यो वैज्ञानिक छ, त्यति वैज्ञानिक संरचना छँदै छैन। र राजाहरूका कुरामा उद्योग बेचेर उत्पादन हुन्छ, संसारमा कहीँ नहुने कुरा।
उद्योग त धेरै सिद्धि,
उद्योग त सबै सकिए, धेरै होइन सबै सिद्धि।
सिद्धि।
तपाईँको उद्योग बेचेर त उत्पादन त हुँदैन, त्यहाँनिर रोजगारीको कुराहरू पनि हुँदैन। अर्थात् मानव तस्कर गरेर यहाँ उत्पादन गर्छु भने अहिले राज्य के गरिराखेको? वस्तु बिक्री गर्ने कुरा मान्छे बिक्री गरिराखेको
त्यो जनताको ट्याक्स खाने मात्र।
हो। अब तपाईँ योभन्दा विडम्बना के हुन्छ? बाँकी के? युवाहरू सबै बाहिर हुनुहुन्छ, वृद्धहरू उठ्न नसक्ने अवस्थामा हुनुहुन्छ। कसैले बाहिर तेस्रो मुलुकले दोस्रो मुलुकले यहाँनिर एट्याक गर्यो भनेदेखि राज्यलाई संरक्षण कसले गर्छ भन्न सक्ने अवस्था छैन। त्यो अवस्थामा राज्य पुगेको छ। भएका जग्गा जमिनहरू सबै बाँझो छन्, ट्याक्स लगाउने कुरा एकातिर छ, रोजगारीहरू त्यहाँनिर छैन। भन्दाखेरि यो राज्य दिन प्रतिदिन विघटनको बाटोमा गइराखेको छ। जनताले संरक्षण गर्नुपर्छ, नेताहरू सक्नुहुन्न भने छोड्नुहुन्छ अनि अर्कोले राज्य सञ्चालन गर्छ, एउटा पार्ट भयो। दोस्रो कुरा राजाको कुरामा कुरा छ, राजाका कुरामा विवाद गर्नुपर्ने केही छैन। अहिले 8वटा राजा पाल्नु छ, एउटा राजालाई पाल्न कुनै हिचकिच गर्नु पर्दैन नेपाली जनताहरूले। राजा निरङ्कुश छन् होइन, त्यो निरङ्कुश राजालाई पनि मान्नुपर्छ, त्यो पनि जरुरत छैन। तपाईँ अर्को एकातिर अर्को कुरामा हेर्नुहोस् के हो भनेदेखि राष्ट्र प्रमुखको हत्या भएको छ अनि यहाँ केही छँदै छैन, या खतरै छैन भन्ने।
नेताज्यू, यहाँसम्म मैले एउटा बुझ्न चाहेँ, यहाँले राजाको विषय उठाइहाल्नुभयो। जुन अहिले यो नेपालका पूर्व राजा भारत भ्रमणको क्रममा भारतले राजाको हैसियतमा जुन सम्मान गर्यो भनी सबै मिडियामा अनलाइनहरूमा आइरहेछ, के भारतको यो जगन्नाथ मन्दिरमा पनि रत्न सिंहासनमा राखेर आरती गर्ने एउटा अवसर दियो अरे भारतलाई, भारतले नेपालका राजालाई, वास्तवमा के यो सही हो कि यहाँले के बुझ्नु भएको छ?
राजा होइन, सही हो, किनभने राजा पूर्व र पश्चिमै हुँदैन, कि राजा हुन्छ कि राजा हुँदैन।
हुँदैन।
राजा त हाम्रै मान्छेले स्वीकारिराखेको छ। पूर्व राजाको अर्थ राजा त स्वीकार राखेकै छ नि, पूर्व र पश्चिम त हुँदैन राजा त, कि राजा हुन्छ कि राजा हुँदैन, हुँदैन हुँदैन, कि राजा हुन्छ कि राजा हुँदैन।
ए राजा पूर्व पश्चिम, राजा पूर्व पश्चिम उत्तर दक्षिण केही हुँदैन। त्यही भएर भारतले सम्मान गरे हो।
होइन हो नि, भन हाम्रै नेताहरू बोल्दैछन्, यिनीहरूले के गर्न सकेका छन् र? तपाईँले के जस्तो लाग्छ? यहाँबाट लगेर माथि नागार्जुनमा लगेर संरक्षण गरेर राखिरहेछन्, यिनीहरूले गर्न सक्ने ताकत त केही पनि छैन, त्योभन्दा माथि त केही देखेन। खालि एउटै कुरा जनतालाई झुक्याएर गएर आफू सत्तामा गएर राष्ट्रलाई खोक्रो पार्ने कुराहरू चाहिँ गरेका छन्, अरू त के गरेका छन्? विकासको कुरा केही गरेको छैन, राजालाई केही गर्न सकेको छैन, राजाको सम्पत्तिलाई केही गर्न सकेका छैन। अनि यहीँ स्वीकारेको कुरा भारतले भनिदियो त बडा राम्रै गर्यो, त्यो नराम्रो गर्यो भन्ने कुरा पनि भने एउटा। दोस्रो कुरा के छ भने भारतमा अधिकांश जनता, धेरै सङ्ख्यात्मक भनेको मैले धेरै जनताहरू चाहिँ हिन्दूवादीहरू छन्। हिन्दू जनताहरूले राजालाई के भन्छ भने हिन्दूको सम्राट मान्छन्, उनीहरूले अहिले पनि मानिराखेका छन्।
त्यो जगन्नाथ मन्दिरमा सिंहासनमा राखेर उहाँलाई एउटा सम्मान पनि गरेको छ।
हो हो, त्यो त नेपालले गौरव गर्नुहोस् न, नेपालको राजा हो नि, बाहिरको त होइन नि।
नेताहरूलाई त टाउको दुख्ला नि त फेरि,
होइन, नेताजीहरू त त्यही हो, नेताहरूको त उहाँले सत्तामा जानु त सत्ता उपभोग गर्नुभयो, सत्तामा के पाउँछ खाइदिनु भयो, पुग्यो। अब त्योभन्दा के जनतासँग कहीँ माया छ बा राज्यसँग छ र? राजा भोलि एउटा तपाईँ अचम्म के नमान्नुहोस् भने भोलि राजा फर्केर आउन सक्छ। जनता एउटा जनता मैले इमान्दार भन्ने हो भने एउटा पक्षको जनता राजा आओस् भन्ने पक्षमा पनि छन्। अब कुन राजा खोजेका हुन् मलाई त्यो थाहा छैन, त्यो जनताले भोलि भोलि निर्णय गर्ला त्यो। अब कस्तो राजा खोजेका हुन्, के खोजेका हुन्।
जनमत सङ्ग्रह हुँदैन, कसरी राजा आउने?
जनमत सुन्नुहोस्, राज संस्था त बाँकी छ, जनमत सङ्ग्रह कुन जनमत सङ्ग्रहले हर्काएको राजाले? कसैले गिरिजाप्रसादले मोर चढाइदिए, अनिखेर त्यहाँ ढोगिदिए, अनिखेर उनले लगेर फ्याले, कहाँ हटाएको छ? कसले हटायो? जनताले हटाएको हुन् राजा छ।
छैन।
अनि जनताले हटाएको छैन भने कसैले एकजनाले हटाइदियो, कुनैले आउँछ भन्दै आउने हो र? जसरी गए त्यसै गरी आउँछ।
राजाको पुनर्स्थापना र यो आगमनको सम्भावना देख्नुहुन्छ नेताजी?
होइन, त्यो त जसले राजालाई फ्याल्यो त्यसले ल्याउन सक्ने हो नि, यहाँ त कसैको अरू कुरै बाँकी रहेन।
ए
त्यहाँ त केही तपाईँले हटाएको हो र मैले हटाएको हो? होइन होइन
जनताले यस र नो गरे होइन, नेताले 4-5 जना वैज्ञानिकले मात्र,
होइन, कहाँको वैज्ञानिक बुद्धि भएको त हटाउँदै हटाउँदै त वैज्ञानिक कुरा गरिदिनु भयो।
शीर्ष त नेता वैज्ञानिक।
म त्यो पनि भन्दिनँ, तपाईँ दुई तिनवटा कुराहरू भन्दिनँ। जस्तो मान्छेहरू के भन्छन् भने हाम्रो नेताहरूलाई चार्ज गर्छन्, या यी नेताहरू बाहिरको एजेन्ट छ। एजेन्टले त के गर्छ तपाईँलाई थाहा छ, हाम्रो एजेन्ट होइनन्। म त्यो पनि भन्दिनँ नेताहरूलाई। उहाँहरू के मात्रै हो भने कहीँबाट अब अराएको अर्थात् निर्देशन गरेको काम गर्नुहुन्छ, त्यो गलत चिज हो। म अरू कुरा केही पनि भन्दिनँ।
जस्तै नेताज्यू, अब यहाँ राज संस्थाकै कुरा गर्दा नि जुन अमेरिका, भारत, चिनले पनि नेपालमा राज संस्थाको पुनर्स्थापनाको पक्षमा छन् भनेर पनि मिडियाले आजभोलि दिन थालेको छ,
ए भारत चिन होस् या नहोस् के मतलब
अनि उनीहरूले पनि सपोर्ट गरेको छ अरे।
होइन, सपोर्ट गरे ठिकै भयो। भारतले नेपालमा आएर के गरिदिएको छ, चिनले नेपालमा के गरिदिएको छ, के गरिदियो भन्नुहुन्छ? अमेरिकाले के मतलब के गरिदिएको छ, उसको देशमा के गर्ने हो उसको कुरा। जस्तो त्यसरी तपाईँ हेर्नुहुन्छ भने हाम्रो नेताहरूले स्टालिन, लेनिन र माओको छ, माओले नेपालमा के गरिदियो?
उनको देशमा बरु दुई तिनवटा कुरा हेर्नुपर्छ। माओले चीनमा राज्य व्यवस्था मात्रै परिवर्तन गरे, हाम्रो नेपालमा पृथ्वीनारायण शाहले राज्य निर्माण गरे। अनि त्यो चाहिँ मूल्याङ्कन गर्नुहुन्न र तपाईँ?
खोइ पृथ्वीनारायण शाहको शालिगै ढाल्छन्।
होइन, राज्य निर्माण गरे, त्यही त अवमूल्यन भइराखेको छ। म तपाईँलाई भन्दैछु नि, स्टालिनले के गरे, लेनिनले के गरे, राज्य परिवर्तन गरे।
यहाँको भनाइमा देश उल्टो गतिमा घुमिरहेछ।
पक्का हो, पक्का। तपाईँ त्यो उसको रसियाकै कुरा हेर्नुहोस् न, लेनिनले के गरे भनेदेखि सत्ता मात्रै परिवर्तन, राज्य निर्माण गरेका होइनन्। यहाँ राज्य निर्माण गरिराखेका छन्। नेपालमा त राज्य निर्माण भएको कुरा, सत्ता परिवर्तनको कुरा भएन। सत्ता म त यो परिवर्तन भन्दैन, अहिलेको सत्ता त अपहरण हो। के को सत्ता परिवर्तन हुन्छ? सत्ता परिवर्तन भने त जनताले सुविधा पाउनु पर्यो। सत्ता परिवर्तन होइन नि, कहाँको जनताले ल्याएको छ?
जनताले ल्याएको होइन यो?
कुन जनताले ल्यायो?
जनतालाई त सपना मात्रै बाँडेको छ।
जनतालाई त मारिदिन्छु भनेपछि गयो नि, अब न बाँच्नको निम्ति पनि चाहनु परेन।
अझै अब यहाँ बुढो पुरानो नेता पनि हुनुहुन्छ, अलिकति पाको र अनुभवी पनि भेटाएँ मैले यहाँको। जस्तो यहाँले भन्नुपर्दा हाम्रो देशमा एउटा माटो सुहाउँदो, देश सुहाउँदो कस्तो खालको शासन व्यवस्था भइदिएदेखि यो देश समृद्धि र विकास हुन्थ्यो जस्तो लाग्छ?
अबको बाटो भनेको संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना।
समय प्रजातन्त्र।
संवैधानिक प्रजातन्त्र भनेको कमसेकम चारवटा विशेषता: संवैधानिक शासन, निर्वाचित सरकार, स्वतन्त्र न्यायालय र मर्यादित अभिव्यक्ति, उच्छृङ्खल होइन। त्यो बाटोमा हामी जानुपर्छ। र विकास अवधारणामा समाजवादी विकास अवधारणा, अर्थात् यहाँनिर अर्को कुरा तपाईँ गर्नुहुन्छ समाजवादको कुरा। समाजवाद पछि आउँदैन, समाजवादमा समानता हुँदैन, समाजवाद विकासको प्रक्रियामा सुरु सङ्क्रमण हुन्छ। त्यसले गर्दाखेरि के हो भने विश्वले कहाँनिर व्याख्या गर्यो मलाई थाहा छैन, अमेरिकाले कसरी व्याख्या गर्यो म त्यो पक्षमा छैन, रसियाले कसरी व्याख्या गर्यो, हिजो त्यो बेला त्यही अवस्था थियो त्यो गर्यो।
हजुर
प्रजातन्त्र वा समाजवादको बारेमा नयाँ व्याख्यामा जान्छ विश्व नयाँ। म विश्व संवैधानिकताको कुरा गर्दैछु, गरोस् न त्यहाँ अमेरिका व्याख्या, मलाई त्योसँग कुरा भएन। तर विश्व संवैधानिकताको बाटोमा गएन भने अमेरिकी बारुद विध्वंसलाई समाप्त गर्न सकिँदैन। जबसम्म अमेरिकी बारुद विध्वंस समाप्त हुँदैन विश्वका अस्तित्वमा रहेका देशहरूको संरक्षण हुन सक्दैन। त्यसैले संवैधानिकता आवश्यकता हो। बाँकी रह्यो तपाईँको यो समाजवादी अवधारणाको, इभन अमेरिकनहरूलाई पनि अप्ठ्यारो छ। अमेरिकनहरूलाई पनि अप्ठ्यारो के हो भन्दाखेरि तपाईँ यहाँनिर विकासको प्रक्रियामा हेर्नुहोस्, पहिले मानव श्रमलाई प्रयोग भएको छ, त्यसलाई विस्थापित गरेर के भएको छ, बाष्प इन्जिनको प्रयोग भएको छ, त्यसलाई विस्थापित गरेर इलेक्ट्रिक इन्जिनको भएको छ, त्यसलाई विस्थापित गरेर डिजिटल इन्जिन छ। अब के भन्ने कुरो उनीहरूलाई थाहा छैन र हाम्रा मान्छे डिबी र अनेक प्रक्रियाको कुराबाट उनीहरू लगिराखेका छन् काम गर्नलाई।
हजुर
अनि हामी समाजवादको बाटोबाट मानिस श्रमलाई किन प्रयोग नगर्ने? हामीले त पहिलेदेखि सोच्नु पर्यो नि।
हजुर
त्यसले गर्दाखेरि मानव विशिष्टता नै हो, अर्थात् ब्रेन र विज्ञान मानिसको केमा के हुन्छ, विज्ञान केमा हुन्छ भने मानिसको ब्रेनमा हुन्छ, त्योभन्दा बाहिर विज्ञान छैन।
हजुर
विज्ञानको एउटा पक्ष कहाँनिर हेर्नुहोस् भनेदेखि विज्ञानले प्राकृतिक वस्तुले निर्माण प्राकृतिक आधारमा निर्माण भएको वस्तुको भण्डार मात्रै पत्ता लगाएको छ, नयाँ वस्तुको निर्माण गर्न सकेका छैनन्। मतलब यसमा लामो व्याख्या भएकोले मैले अहिले सबै कुरा भन्न सक्दिनँ, बडा गाह्रो छ यसमा, छलफलकै बाटो एकदमै लामो हुन्छ, समय पनि छैन हामीसँग।
हजुर। हामीसँग समय पनि छैन। समय। हजुर हो।
त्यसले गर्दा यो सबै चिज हेर्नुपर्छ। र आधुनिकताको बाटो भनेको अबको आधुनिकता बाटो भनेको प्रजातन्त्र हो, तर संवैधानिक प्रजातन्त्र, विकासको प्रक्रियामा समाजवाद हो र राष्ट्रिय मेलमिलाप, राष्ट्रिय उनी हो मेलमिलाप।
हजुर। जस्तै नेताजी, अब हामी अन्तिममा छौँ, टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ यहाँले? हाम्रो समय सकिन लाग्यो।
हाम्रो टाइम त सकिराखेको छ, अझै धेरै थियो।
अनि यहाँलाई 1 घन्टा टाइम दिन पाए हुन्थ्यो, आधा घन्टामा यहाँसँग नभ्याइने रहेछ, किनभने बुढो पुरानो नेता सबै थाहा छ यहाँलाई, आर्थिक, राजनीतिक, सामाजिक।
अब अब एउटै कुरा हो कि राज्य अप्ठ्यारोमा छ, सङ्घीयता र धर्मनिरपेक्षता नेपालको हितमा छैन।
हजुर हजुर
विकासको प्रक्रियामा हामी नागरिकहरू एक ठाउँमा जानुपर्छ, सुरक्षाको कुरामा एक ठाउँमा जानुपर्छ र परिवर्तन, तपाईँको परिवर्तन भनेको के हुन्छ भने पुरानो अस्तित्वको संरक्षण नगरी नयाँ विकासको सम्भावना हुँदैन। हामीमा पुरानो अस्तित्वको समाप्ति भइराखेको छ। त्यसले गर्दाखेरि हामी आधुनिकताको बाटोमा जान, संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापनाको निम्ति भनेर हामी गाउँहरू आइराखेका छौँ, जनताहरूको सम्पर्क छौँ। तपाईँहरू सुझाव दिनुहोस्, हामी नि सही कुरा हुन्छौँ भन्ने होइन, छलफलमा लगिदिनुहोस्, मिडियाको साथीहरूले लगिदिनुहोस्, जनतासम्म पुर्याइदिनुहोस्, म यही भन्छु।
हस्, धन्यवाद।
तपाईँहरूलाई मेरो धन्यवाद, टिभी सबै परिवारलाई।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी महासचिव गोविन्द निरौला। उहाँ एउटा बुढो पाको र अनुभवी नेताको रूपमा हुनुहुन्छ र उहाँसँग हामीले आज कुरा गर्ने मौका पाइयो र समयले हाम्रो आज नेटो काटिसकेको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।